दर्शक नमस्कार, हजुर सम्पूर्णलाई राधे राधे। पक्कै पनि सन्चै हुनुहुन्छ होला, म पनि कुशल रही हजुरहरूको कुशलताको कामना गर्न चाहन्छु। दुबईको सहर भनौँ कि दुबई सहरको सिलरात रोडमा अहिले गाडी चलाउँदै गर्दा यसो भलाकुसारी आफ्ना मनका गन्थनहरू यसो भिडियोमा चाहिँ बोलेर हजुरहरूमाझ पस्क्यौँ कि भन्ने सोचको साथ उपस्थित भएको छु म ध्रुव कुँवर। आज लगभग आज भनेर भन्दै गर्दा आज 20 तारिक होइन त, 20 गते सेप्टेम्बर 20 तारिक हो आज शनिबार है। लगभग 10-12 दिनमा चाहिँ दसैँ आउँदैछ। विजया दशमी तथा तिहारको चाहिँ एडभान्समै अग्रिम शुभकामना छ हजुर सम्पूर्णलाई। देश विदेशमा फैलिएर बस्नुहुने सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदी बहिनी, सङ्गी साथी, इष्टमित्र सबै नानी बाबु सबैमा दुर्गा भवानी महालक्ष्मीले सबैले कृपा गर्नुहुनेछ, रक्षा गर्नुहुनेछ भन्ने आशा अपेक्षा गर्दछौँ। हाम्रो जन्मभूमिमा केही बदलाव हुँदैछ, पक्कै पनि बदलाव हुनेछ, राम्रो सकारात्मक ऊर्जा मिल्नेछ भन्ने सोच छ। जेनजीले आन्दोलन गरेर यसरी अब वर्षौँ दशकौँदेखि का जो सत्ताधारी भनौँ उहाँहरूलाई चाहिँ फाल्नु भएको छ उखाडेर। अब केही परिवर्तन हुन्छ कि भन्नेको एउटा दिया बोले जस्तो महसुस भएको छ, पक्कै पनि होला। अनि अर्को कुरा दसैँ तिहारको भन्नु पर्यो। अब दसैँ तिहार लगभग तपाईँ हाम्रो घर आँगनको नजिकै आइसक्यो। डरमा डर भन्ने त थाहा छ कि छैन पनि, डर भनेर तालो भन्ने चाहिँ हाम्रो गाउँले अर्थात् पश्चिम गुल्मी पाल्पा अर्घाखाँचीतिर बोल्ने तालो भन्थ्यो। हजुरकोतिर के भन्छ तालो भन्ने घरबाट यसो आँगनबाट यसो अब डिस्टेन्स भनौँ न, दूरी, अब मूल बाटो होला अर्थात् के हुन्छ त्यसको बिचमा जो घरतिर आउनेलाई चाहिँ लगाइन्थ्यो त्यसलाई तालो भनिन्थ्यो। अहिले पनि भनिन्छ सायद, तर अचेलको बच्चाहरूलाई सायद त्यो थाहा छैन होला। अनि अन्य ठाउँमा चाहिँ हाम्रो पश्चिमतिर छोडेर अन्य ठाउँमा पनि अरू केही भन्छन् होला है। त्यो त्यहाँसम्म पुगिसकेको छ। अब दिन प्रतिदिन अब बाहिरबाट आउने दाजुभाइ दिदीबहिनीहरू, परदेशीहरू अर्थात् सहरबाट गाउँ पस्नेको पनि अब घुइँचो लाग्न सुरु भइसकेको छ होला पक्कै पनि है। पहिला पहिला ढुङ्गा माटाको घरमा माथि प्राय अब खरै हुन्थ्यो होइन, खरले चाहेको घर। उपल्लो भागतिर सेतो कमेरो लाइन्थ्यो, तल्लो लगभग आधी आधी घरको भित्ताहरूमा तल्लो भागमा चाहिँ रातो माटो अर्थात् गेरु आउन लागेपछि पछि होइन, पहिला त रातो माटो नै लाउँथे, गेरु आउन लागेपछि अनि त्यसमुनि तल लास्टको एकदम तलको चाहिँ जमिनसित अर्थात् जोडिएको उसमा भागमा हामीहरूले गुल्मीतिर लगाइन्थ्यो, हाम्रो गाउँतिर लगाइन्थ्यो, कालीमाटी भनिन्थ्यो है। जो कुनै खोल्साका किनार यताउतिमा चाहिँ जो कालो माटो चाहिँ लेदो जस्तो बग्थ्यो, निक्लिन्थ्यो भनौँ न होइन, त्यहाँबाट चाहिँ पुरा त्यसलाई खनेर खोर्सेर त्यहाँबाट त्यो एउटा चिलियो त्यो चाहिँ त्यस्तो माटो निकालिन्थ्यो, कालीमाटी भनिन्थ्यो हामीले। अनि त्यो लगाइन्थ्यो। अनि यानि कि तल पिँधामा चाहिँ हल्का हरियो प्रकारको देखिन्थ्यो कालीमाटी, त्यो निलो निलो हरियोहरू जस्तो है त्यहाँ। अनि त्यसमा चाहिँ रातो माटो, त्यसमाथि कमेरो, सेतो कमेरो। सेतो कमेरोको ठाउँमा पछि आएर चुनाहरू लगाउन सुरु गरिएको थियो। अनि झ्याल ढोकामा ठ्याक्क अलकत्र लाइन्थ्यो होइन, अलि हुने खानेले अब त्यस्तै अब हरियो अर्थात् रातो निलो फरक प्रकारको कलरहरू पनि लाउनुहुन्थ्यो। नत्र नर्मली सर्वसाधारणको घरमा थाममा अथवा झ्याल ढोकाहरूमा चाहिँ कालो अलकत्र नै लगाइन्थ्यो। तर अहिलेको समावेश एकदमै परिवर्तन भइसकेको छ। प्राय अब सबै अब हुने खाने नै भन्नु पर्यो। पहिला अब पैसाको बहुत ही अहमियत हुन्थ्यो होइन, पैसा भन्ने चिज हर चिजमा हुन्थेन। अब साग सब्जी दाल चामल अब जो भी हुन्छ प्राय छरछिमेकमा साटासाट जस्तो प्रकारले पनि हुन्थ्यो। अहिले भने पुरै हर चिजमा जे गरे पनि पैसाको कारोबार भयो होइन। त्यस कारणले पहिला पैसाको महत्त्व हुन्थ्यो, पैसा दुई चार पैसा हुन पनि गाह्रै हुन्थ्यो। अहिले आएर हर कोही अमिर छ, धनी छ भन्नु पर्यो, हर कोही लखपति छ, करोडपति छ है, नभए पनि व्यसनी छ भन्नु पर्यो। अनि दसैँमा स्पेसली अब हुने खानेले त नयाँ नयाँ लगाउन हुन्थ्यो होला, लगाइन्थ्यो होला पहिला। पछि हामी जस्तो अर्थात् सर्वसाधारणले गरिबले पहिला हाम्रो चाहिँ टेलरहरू जो सुजी दाई भनिन्थ्यो होइन, सुजी दाई सुजिनी भाउजू भन्दै उहाँहरू चाहिँ अब दमाई भनौँ न, दमाई भन्ने चलन, उहाँहरू आफ्ना आफ्ना बाली उठाउन आउने जो आफ्ना आफ्ना घरहरू हुनुहुन्थ्यो है। बराजु समथिङ के भनिन्थ्यो त्यो पुरानो, अचेलको पिँढीले त थाहा पनि छैन, बराजु भने जस्तो समथिङ के भन्ने मैले पनि ठ्याक्कै दिमागबाट हट्यो है। त्यस्तो हुन्थ्यो। आफ्ना आफ्ना इष्ट पनि भनिन्थ्यो क्या सायद होइन, बिष्ट भनिन्थ्यो पक्कै पनि, आफ्नो आफ्नो हुन्थ्यो। उहाँ टक्क लाएर चाहिँ दसैँको समय अब भुल्ला लुगा लागि यताउति टालटुल पारेर चाहिँ भनौँ न स्याउने प्रवृत्तिमा उस्तै पनि बुढाबुढी बच्चाहरूसँग पनि टक्क मसिन ससिन बोकेर होइन सिका धागाहरू टक्क लगाएर जानुहुन्थ्यो। प्रायः अब एक दुई दिन बासा बसेर उतै चाहिँ लत्ता कपडा सिलसाल गर्ने हुन्थ्यो, चल्ती थियो। हुने खानेले नयाँ सेल थियो होला, गरिबले हुँदा खानेले गरिबले चाहिँ त्यही भएका बाउका दाईहरूका या अरू कसैका चाहिँ लत्ता कपडाहरू काटकुट पारेर टालटुल पारेर त्यसलाई यसो चिटिक्क बनाएर लाइन्थ्यो। त्यो दिन सम्झिँदा पनि अचम्मै लाग्छ है, त्यस्ता दिनहरू पनि थिए। अहिलेको जेनेरेसनलाई त्यो थाहै छैन, त्यो बुझ्दै बुझ्दैन। हामीहरूले जे होस् त्यो सबै दुनियाँ देखेको है। अहिलेको बसाइमा हामीहरूको एजलाई भनौँ न 40 अर्थात् 30 40 50 60को एजमा जो हाम्रो ग्रुप हुनुहुन्छ उहाँहरू चाहिँ एकदम भाग्यमानी भन्नुपर्छ। हामी यो सङ्गम युगमा छौँ। सर्वप्रथम चाहिँ कली र सत्ययुगको चाहिँ सङ्गम युग पनि भनेर भनिन्छ। र हाम्रो पिढीले जो देखियो, पुरानो पिँढी होइन, एकदमै जो बत्ती थिएन, गाडीको फोनको यताउति कुनै पनि त्यो थिएन, त्यो युग देखियो र होइन अहिलेको आएर यो टेक्निकल युग पनि देखियो, हामी भोगिरहेका छौँ होइन। र यसलाई चाहिँ मान्नुपर्छ। जे होस् हामी भनेको एकदमै के भन्छ एकदमै राम्रो समयमा जन्म भएको कि जस्तो पनि लाग्छ। अब बदलावहरू देखियो, अब कति सयौँ वर्षबाट राज गरेका राजगद्दीहरू पनि फालेको देखियो। यसरी अब दशकौँदेखि राज गरेका चाहिँ अब हाम्रा राजनीतिक पनि उथलपथल भएको देखियो होइन। कोरोना जस्तो महामारी आएको पनि देखियो, अनि भुइँचाला जस्ता बाढ पहिरा यताउति त हुन त यो इतिहासमा भइरहन्छन्, तर पनि हामीहरूले यी सबै चिजको जो सामना गरियो होइन, देख्ने मौका मिल्यो, यसलाई पनि हामीले चाहिँ भाग्यमानी मान्नुपर्छ कि जस्तो, केही न केही सकारात्मकै मान्नुपर्छ जस्तो लाग्छ। खेर यस्ता गन्थन गन्थन एक्चुअली अब एक्लै भएर बोर भएँ भन्ने यस्तो प्रकारका पनि व्यक्तिहरू हुन्छ, तर म बोर हुँदैन, म कुनै न कुनै क्रियाकलाप गरि नै रहेको हुन्छु है। अहिले यसरी एक्लै पनि यो गन्थन गन्थन गरेर चाहिँ समयको चाहिँ सदुपयोग गरिरहेको छु पनि भनेर भन्नुपर्छ। आज शनिबार पनि भएर त्यति खासै ट्राफिक छैन। अहिले 12:30 बजीतिरको टाइमको कुरा हो, नत्र भने त यहाँ अहिले म 20 मिनटमा पुग्ने बाटो ठ्याक्कै 1 घन्टाभन्दा माथि पनि लाग्छ है। त्यस्तै हो क्या नि ट्राफिक, त्यही हो। अब त संसारभरिका करोडौँ मान्छेहरू छन्, अब करोडौँ अरबौँ गाडीहरू छन्, त्यसै कारणले ट्राफिक हुन यथावत भयो भन्नुपर्छ। अब यसै कुरामा भन्दै गर्दा दसैँको अब आसपास ठ्याक्क चाहिँ नेपालतिरको चाहिँ अब केही दिन पहिले जेनजीको आन्दोलनको एक दुई दिनमा नेपालको एयरपोर्ट पनि बन्द गरिएको थियो होइन। धेरै मान्छेहरूले चाहिँ अब दसैँ तिहारको लागि विशेष रूपले अब वर्षौँदेखि कुरेर होइन दसैँ तिहारमा जाने भन्ने यस्तो हिसाबको जो प्रोग्राम बनाउनु भएको, उहाँहरूलाई अलिकति टेन्सन पनि भयो त्यो जान पाइन्न कि भन्ने जस्तो, तर सुचारू भयो पुनः, त्यो राम्रो कुरा हो। अनि अर्को नराम्रो कुरा एक चाहिँ भन्नुपर्छ, युएईमा विशेष रूपले नेपालीलाई पनि अहिलेको लागि भिजा बन्द गरिएको छ होइन। विशेष रूपले जो नेपालबाट या अन्य कुनै विदेशबाट इन्ट्री गर्नको लागि इम्प्लोइमेन्ट भिजा अनि भिजिट भिसा दुइटै बन्द गरिएको छ भनेर भन्दै गर्दा, तर यो युएईमै भित्रै रहेकोलाई प्रायः जसो सबै चिजमा चाहिँ प्रायोरिटी दिएको छ भनौँ न, भिजिट भिसा थप्नेलाई पनि र चाहिँ अब कुनै कम्पनीबाट क्यान्सल गरेर त्यो नयाँ कम्पनी अर्थात् भिजिट भिसा थप्छ भने तिनलाई पनि दिएको छ। तर अलिकति अडचन चाहिँ आएको छ। सपोज कि एकैचोटिमा फाइल सबमिट गर्दैमा पनि एक्सेप्ट नभएर रिजेक्ट आउने जस्ता कार्यक्रमहरू भइरहेका छन्। यो सायद पक्कै पनि यो देशमा चाहिँ अलिकति हाम्रो जो आन्दोलनमा कैदीहरू भागे अर्थात् देशमा अशान्ति जस्तो भयो, त्यसै कारणले यस्ता यस्ता अशान्ति भएको देशबाट मान्छे पनि अशान्तिपूर्णका हुन सक्छन्, अर्थात् हाम्रो देश, हाम्रो शान्तिपूर्ण देशमा पनि आएर कुनै यस्ता उल्टा सिधा कर्महरू गर्न सक्छन्। हुन त यहाँ सबै सुरक्षा छ होइन, यहाँ कसैले नराम्रो त्यस्तो कर्म गर्छन् त्यसलाई चाहिँ अब लगभग मौतको सजासम्म हुन्छ भनेपछि कानुनले त छोप्छ, तर कुनै नराम्रो क्रियाकलाप भयो भने त्यसको इफेक्ट चाहिँ वर्ल्ड वाइज पर्छ, विश्वमा चाहिँ फलाना ठाउँमा यस्तो भएछ अरे, अर्थात् कोही मान्छेले यस्तो गरेछन् अरे, तर उसलाई चाहिँ भलै मौतको सजाय दिएला त्यो आफ्नो ठाउँमा छ। त्यस्तोले चाहिँ रेपुटेसन खराब हुन्छ भनेर पनि होला अहिले केही क्षणिकलाई हो कि जस्तो लागेको छ मेरा हिसाबले, सायद 1-2 महिना अर्थात् केही हप्ताको लागि होला जस्तो लागेको छ। अब हेरौँ छिटोभन्दा छिटो सुचारू होस्। तर यो एजेन्ट्सहरू दलालहरूले अलिकति बढी गर्दा पनि होला हामीलाई चाहिँ असर परेको है, त्यो त्यति धेरै पनि गर्न उचित होइन। यहाँ लाखौँ लाखौँ युवा युवतीहरू, भर्खरका कलिला युवा युवतीहरू 20-25 सालका एकदम नौजवान है, तपाईँ हामीहरू बुढो भइसक्यो भनेर भन्नुपर्छ, म आफ्नो एजको लागि भने हो है। अहिलेका भर्खरका नौजवान युवाहरू एकदमै ट्यालेन्टेड, एकदमै स्मार्ट केटाकेटीहरू भनौँ न, उहाँहरूलाई चाहिँ अब 700-800 बेसिक स्यालेरी अर्थात् उसले पनि त्यसैमा बस्न दिने, खाना नदिने, प्रायः जसो यस्तै छन् अहिलेको बसाइमा है।
त्यस कारणले पनि दलालहरूले धेरै अल्पत्र पारेको अवस्थामा पनि यस्तै यस्तै धेरै चिज निहालेर गरे हुन्छ। अन्तर्राष्ट्रिय मिडिया अर्थात् अन्तर्राष्ट्रिय भनौँ अर्थात् इन्टरनेसनली हेर्दाखेरि युएईको कुरा गरे हो। त्यो निगरानी गर्दै गर्दै सायद अहिले त्यो बन्द गरेको त्यो पनि हुन पायो। र छिटोभन्दा छिटो राम्रो होस्, हाम्रो देशमा परिवर्तन आओस्, आउने पिँढीहरूलाई चाहिँ हामीहरूले जस्तै अब गुलामी धेरै गर्न नपरोस्। गुलामी सुख दुःख त काम त संसारमा जहाँ पनि गर्नुपर्छ, तर अत्यधिक अलि धेरै मात्रामा गुलामी गर्नेको आवश्यकता नपरोस्। देशको पनि एउटा नाम रहोस्। नाम त पक्कै पनि छ संसारमा, तर अहिले बदनाम जस्तोका हिसाबले नाम छ, त्यो नाम एक राम्रो नाममा होस्, बदनाम नभएर भन्ने पनि आशा अपेक्षा गर्दै हजुर सम्पूर्णलाई चाहिँ विजया दशमी तथा तिहारको हार्दिक मङ्गलमय शुभकामना छ। अनि प्राय दुवैमा पनि मनाइन्छ विजया दशमी, आफूभन्दा ठुला बडाको चाहिँ टिका अर्थात् प्रसाद ग्रहण गरेर आशीर्वाद है ग्रहण गरेर है, साथमा यहाँ मन्दिरहरू छन् यताउति छन् धेरै ठाउँमा होइन, होटल रेस्टुरेन्टमा पनि यहाँ प्रायः धेरै हलमा चाहिँ यस्ता कार्यक्रमहरू गरिन्छ। यहाँका अलिकति प्रतिष्ठित व्यक्तिहरू हुनुहुन्छ, पण्डितहरू गुरुहरू हुनुहुन्छ, उहाँहरूले सुचारू गर्नुहुन्छ होइन। अनि देउसी भैलोको लागि पनि यहाँ धेरै टिमहरू सायद खेलिनेछ। अहिले पनि 5-7 जना टिम राम्रो व्यवस्थित तरिकाले भैलो देउसी खेल्ने चाहिँ कार्यक्रम छ। पक्कै पनि समय मौका मिले म पनि उपस्थित हुनेछु, हजुरहरूलाई देखाउने प्रयास गर्नेछु भिडियो मार्फत संसारभरिको हाम्रा सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले है। र पक्कै पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, बी पोजिटिभ, सकारात्मक सोचको साथ अगाडि बढिरहेका अगाडि बढ्दै जानुहुनेछ भन्ने आशा अपेक्षा गर्दै हजुर सबैलाई दसैँ तिहारको हार्दिक मङ्गल शुभकामना छ। यहाँबाट उता चाहिँ भिडियो बनाउन पनि खासै अलाउड हुन्न, त्यसै कारणले म चाहिँ अहिलेको बसाइमा चाहिँ डिस्कनेक्ट हुन चाहेँ। धेरै धेरै धन्यवाद हजुरलाई।